नेपालीको भान्सामा अनिवार्य प्रयोग हुने प्याजको मूल्य 200 रुपैयाँ केजीभन्दा माथि पुगेको विषय संसदमा पनि पुगेको छ। संसदको हिउँदे अधिवेशन अन्तर्गत सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद रामप्रीति पासवानले प्याजको महँगीबारे बोलेका हुन्। उनले बैठकमा बोल्दै नेपाली जनताले प्याज खाने अवस्था नरहेको उल्लेख गरेका छन्। प्याज 200 प्रति केजी माथि पुगेको छ, उनले भने। सरकारबाट अब प्याज खानु स्वास्थ्यको लागि हानीकारक छ भनेर सूचना जारी गरियोस्।
कि जनहितमा एउटा सूचना जारी गरियोस्। त्यो सूचना के हो भने प्याज खानु स्वास्थ्यको लागि हानीकारक छ, यो गरियोस्। किनभने अब त्यो लेख्नु सिवाय हामीसँग कुनै विकल्प रहेन। नेपाली जनताहरूले त्यो प्याज खाने अवस्थामा छैन, किनभने अहिले प्याजको मूल्य आकाशिएको छ, 200 भन्दा बढी प्रति केजी प्याजको मूल्य छ यहाँ। सामान्य अध्यक्ष महोदय, त्यसैले अब नेपाली जनताहरूलाई किन्न सक्ने क्षमता पनि छैन। बरु हामीले त्यो सूचना जारी गरिदियो भने बरु नेपाली जनताहरूले चित्त बुझाउलान् जस्तो मलाई लाग्छ। त्यही भएर यो सूचना जारी गरियोस्।
सांसद पासवानले देशमा समृद्धि नेता र कर्मचारीलाई मात्र आएको बताएका छन्। समृद्धि नेता र कर्मचारीलाई आयो, हिजोका सर्वहारा नेता महलमा आसीन छन्, उनले भने। जनताको घरमा गरिबी जस्तै छ। जनताले आलु पनि किन्न सकिरहेका छैनन्। जनता त्रसित छन् अनि समृद्धिको नाममा सरकारले केमा नाक फुल्याउँदैछ?
हामी अहिले चाहिँ जोडतोडका साथ भनिरहेका छौँ कि देश प्रगति गर्दैछ, देशमा समृद्धि आउँदैछ, विकासको मूल फुट्यो रे। तर त्यो समृद्धि म केही नेता र केही कर्मचारीहरूको घर बाहेक आम नेपाली जनताको घरमा भेट्न सकेको छैन अध्यक्ष महोदय। त्यो समृद्धि विगतमा गरिबी र गरिबको नेता, आफूलाई सर्वहाराको नेता भन्नेहरू आज धनाढ्य मात्र बन्न पुगेका छन्, त्यो मात्र परिवर्तन भएको छ। नत्र भने नेपाली जनताहरूको घरमा आज गरिबी त्यतिकै छ, महँगाईको शिकार जनताहरू त्यतिकै छन्। आज आलु किन्न जनताहरूले सकिरहेका छैनन्, दैनिक उपभोग्य वस्तुहरू किन्न नसकेर आज जनताहरू त्राहिमाम छन्, जनताहरू त्रसित छन्। अनि केमा सरकारले स्वाङ गर्दैछन्, केमा नाक फुलाउने अवस्था त म देख्दै देख्दिनँ।
कुनै पनि देशमा समृद्धिको कुरा गर्दा तीनवटा शर्त पूरा हुनुपर्ने उनको तर्क थियो। समृद्धिका लागि विभेद र भ्रष्टाचारको अन्त्य हुनुपर्छ। युवालाई देशमा रोजगारी नदिएसम्म समृद्धि बेकारका गफ मात्रै हुन्।
सामान्य अध्यक्ष महोदय, एउटा चिज हामी बिर्स्नु हुँदैन। कुनै पनि ठाउँमा, कुनै पनि देशमा समृद्धिको कुरा गर्दै गर्दा तीनटा चिजको अभावमा समृद्धिले त्यो ढोकामा पनि झाँक्दैन। त्यो के हो भन्दाखेरि विभेदको अन्त्य, भ्रष्टाचारको अन्त्य र त्यो देशको युवालाई स्वदेशमै काम नदिएसम्म जतिसुकै नारा लगाए पनि, जतिसुकै चर्को चर्को भाषण गरे पनि समृद्धिले देशमा ठाउँ पाउन सक्दैन, देश समृद्ध हुन सक्दैन र जनताको मुहारमा खुसियाली आउन सक्दैन। अध्यक्ष महोदय,
त्यति नभए जनताको मुहारमा खुसी आउन सक्दैन।
कि जनहितमा एउटा सूचना जारी गरियोस्। त्यो सूचना के हो भने प्याज खानु स्वास्थ्यको लागि हानीकारक छ, यो गरियोस्। किनभने अब त्यो लेख्नु सिवाय हामीसँग कुनै विकल्प रहेन। नेपाली जनताहरूले त्यो प्याज खाने अवस्थामा छैन, किनभने अहिले प्याजको मूल्य आकाशिएको छ, 200 भन्दा बढी प्रति केजी प्याजको मूल्य छ यहाँ। सामान्य अध्यक्ष महोदय, त्यसैले अब नेपाली जनताहरूलाई किन्न सक्ने क्षमता पनि छैन। बरु हामीले त्यो सूचना जारी गरिदियो भने बरु नेपाली जनताहरूले चित्त बुझाउलान् जस्तो मलाई लाग्छ। त्यही भएर यो सूचना जारी गरियोस्। र हामी अहिले चाहिँ जोडतोडका साथ भनिरहेका छौँ कि देश प्रगति गर्दैछ, देशमा समृद्धि आउँदैछ, विकासको मूल फुट्यो रे। तर त्यो समृद्धि म केही नेता र केही कर्मचारीहरूको घर बाहेक आम नेपाली जनताको घरमा भेट्न सकेको छैन अध्यक्ष महोदय। त्यो समृद्धि विगतमा गरिबी र गरिबको नेता, आफूलाई सर्वहाराको नेता भन्नेहरू आज धनाढ्य मात्र बन्न पुगेका छन्, त्यो मात्र परिवर्तन भएको छ।
नत्र भने नेपाली जनताहरूको घरमा आज गरिबी त्यतिकै छ, महँगाईको शिकार जनताहरू त्यतिकै छन्। आज आलु किन्न जनताहरूले सकिरहेका छैनन्, दैनिक उपभोग्य वस्तुहरू किन्न नसकेर आज जनताहरू त्राहिमाम छन्, जनताहरू त्रसित छन्। अनि केमा सरकारले स्वाङ गर्दैछन्, केमा नाक फुलाउने अवस्था त म देख्दै देख्दिनँ। सामान्य अध्यक्ष महोदय, एउटा चिज हामी बिर्स्नु हुँदैन, कुनै पनि ठाउँमा कुनै पनि देशमा समृद्धिको कुरा गर्दै गर्दा तीनटा चिजको अभावमा समृद्धिले त्यो ढोकामा पनि झाँक्दैन। त्यो के हो भन्दाखेरि विभेदको अन्त्य, भ्रष्टाचारको अन्त्य र त्यो देशको युवालाई स्वदेशमै काम नदिएसम्म जतिसुकै नारा लगाए पनि, जतिसुकै चर्को चर्को भाषण गरे पनि समृद्धिले देशमा ठाउँ पाउन सक्दैन, देश समृद्ध हुन सक्दैन र जनताको मुहारमा खुसियाली आउन सक्दैन अध्यक्ष महोदय। त्यसैले हामी एकछिन यो आकलन गरौँ, हामी यसको अध्ययन गरौँ, के विभेदको अन्त्य भयो त, भ्रष्टाचारको अन्त्य भयो त, के नेपाली जनताहरू स्वदेशमै काम पाए त? आज नारायण हिट्टी दरबारको जमिन काण्डदेखि लिएर गोकर्ण रिसोर्ट, एनसेल काण्ड, वाइड बडी काण्ड लगायतका थुप्रै भ्रष्टाचारका काण्डै काण्डहरू छन्। अनि हामी भन्छौँ कि विकास र समृद्धि गर्दैछौँ। यदि विकास र समृद्धि गर्नु छ भने पहिला यी तीन चिजहरूलाई हामी पुरा गर्ने प्रयास गरौँ। सामान्य अध्यक्ष महोदय, र अर्को एउटा अचम्मको कुरा त के छ भन्दाखेरि यहाँ संविधानमा, हाम्रो संविधानमा दुईटा निर्वाचन प्रणाली अपनाइएको छ, मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। एउटा समानुपातिक निर्वाचन प्रणाली र एउटा प्रत्यक्ष निर्वाचन प्रणाली। यो प्रणाली फरक फरक भए पनि यो कुनै पनि मुलुकमा त्यो दुइटैको भार र दुइटैको महत्त्व चाहिँ फरक पर्दैन। तर हाम्रो देशमा त्यो अचम्म भएको छ। त्यो अचम्म के भएको छ भन्दाखेरि यो दुईटा पद्धतिबाट, दुईटा निर्वाचन प्रणालीबाट आएका सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई यहाँ फरक फरक व्यवहार गरिन्छ। त्यो अनौठो व्यवहार नेपालमा मात्र गरिन्छ अध्यक्ष महोदय। त्यो समानुपातिक निर्वाचन पद्धतिबाट आएका त्यो प्रतिनिधि सभाका सांसदहरू र राष्ट्रिय सभाका सांसदहरूलाई त्यो प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सांसद सरह व्यवहार गरिँदैन। यो के हो? र यो आवाज तपाईँको यो बजेट अधिवेशनमा जोडतोडको साथ मान्यहरूले उठाउनुभएका थिए र त्यति बेला अर्थमन्त्रीज्यूले म सम्बोधन गर्छु, कार्यनीतिमा कार्यविधिमा परिवर्तन गर्छु भन्नुभएको थियो, तर कार्यविधिमा होइन अध्यक्ष महोदय, त्यो रकममा मात्र परिवर्तन भयो, त्यो 4 करोडबाट 6 करोड मात्र बनाइयो, तर कार्यविधि त्यही प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचित सांसदलाई मात्र शेर बनाएर पठाइयो निर्वाचन क्षेत्रमा र त्यहाँ समानुपातिक निर्वाचन प्रणाली र राष्ट्रिय सभाका सांसदलाई उपेक्षा गरियो। त्यो किन गरियो भन्दाखेरि त्यसको पछाडि पनि लजिक छ, किनभने त्यो निर्वाचन प्रणालीबाट समानुपातिक निर्वाचन प्रणालीबाट आउने भनेको महिला, दलित, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायका व्यक्तिहरू मात्र हुन्। तर यी सीमान्तकृत समुदायका व्यक्तिहरूमाथि अन्याय र अत्याचार गर्ने काम वर्षौँदेखि हुँदै आएको छ र त्यसकै निरन्तरता यो सरकार पनि दिन चाहन्छ, त्यसको अन्त्य गर्न चाहँदैन अध्यक्ष महोदय। त्यही भएर यहाँ चाहिँ फरक फरक व्यवहार गरिएको छ।